मिरिक खण्डको ओकाइटी चिया कमान तिनधुरे निवासी अग्निपीडित बन्दन छेत्रीले पाए नयाँ जीवन। उनको घर बितेको 6 जुनको दिन आगो लागेर खरानी बनेको थियो। यस्तोमा बन्दन छेत्री आफू र परिवारले जिउमा लगाएका लुगा बाहेक चेली पनि निकाल्न पाएका थिएनन्। यस्तोमा मानवीय हातलाई अगाडि बढाउँदै इन्डियन गोर्खा जनशक्ति फ्रन्टले सहयोग गरेर निर्माण कार्य गरिदिने वचन दिएका थिए। आज साता दिन पनि नबित्दै घरमा टिनको छानो, इँटा लगायतका सरसामानहरू आफूहरू स्वयंले पीडितको घरसम्म पुर्याउने कार्य गरेका छन्। पीडितलाई यसरी आइजिजिएफ मिरिक अध्यक्ष प्रशान्त लामा लगायतका टोली घटनाको दिन तत्काल घरमा पुगेर मानवीय हात अगाडि बढाउने वचन दिएका थिए। आज घरमा सरसामान पुर्याएर सहयोग दिएपछि पीडित बन्दन छेत्रीले खुसी प्रकट गरे। उनले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवान्स लगायत मिरिकका नेतृत्व अनि चिया बगानका ट्रेड युनियनप्रति आभार व्यक्त गरेका छन्।
नमस्कार सबैजनालाई हैन, यो भिडियो हेर्नुहुने सबैजनालाई। म चाहिँ अग्निपीडित बन्दन छेत्री हैन। आजको दिन चाहिँ अब म मिडियामा किन आएँ भनेदेखि चाहिँ म हिजोको दिनमा म जति बेला म पीडित थिएँ त्यो टाइममा हाम्रो सरले अब यहाँ हाम्रो के भन्छ प्रशान्त दा आउनु भएर सरसँग मलाई बात गराउनु भएर सरले जुन मलाई बाचा गर्नुभएको थियो कि मलाई हल ब्लक र यो केमिकल च्यादरहरू ल्याइदिन्छु भनेर, त्यो चाहिँ हिजो नै झारिदिनु भयो सरले, मेरो घरसम्म ल्याइदिनु भयो। सरले जुन चाहिँ मलाई बाचा गरिदिनु भएको थियो, बाचा चाहिँ यति छिटो सरले पुरा गरिदिनु भयो, त्यसको लागि सरलाई म अझै सरलाई यहीँबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो सम्बन्धित निकायहरू जस्तै पञ्चायत भयो, ब्लक भयो, हाम्रो बगान भयो, बगान पक्ष र ब्लकलाई चाहिँ के भन्न चाहन्छु भने अब जुन मैले पाउनुपर्ने अधिकारको अब अधिकार छ त्यो अब मेरो चाहिँ चाँडोभन्दा चाँडो पुरा गरिदिया जाओस्। साथसाथै मलाई जति पनि सपोर्ट गर्नु आउनुहुने यहाँ वरिपरिका सङ्घ संस्था समाज भयो, पर्सनली मेरो साथीभाइहरू, साथसाथै वृन्दावन बोर्डिङ स्कुलका स्टुडेन्ट्स टिचरहरू मिलेर मलाई हिजो आर्थिक सहयोग पठाइदिनु भयो, त्यसको लागि पनि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रिन्सिपल सर हाम्रो सुधीर, म यही मिडिया मार्फत चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसली thank you प्रशान्त दालाई, जुन कुरा चाहिँ अब मेरो उयो गरेर यति चाँडो मेरो घरसम्म यो सामानहरू उयो गरिदिनु भयो है, दादालाई पनि धेरै धेरै धन्यवाद। र जति पनि मलाई सपोर्ट गर्नुभयो बाहिरतिरबाट, मेरो साथीभाइ भयो, मेरो इष्टमित्र शाखा सन्तान सबैलाई म धन्यवाद यही भिडियो मार्फत दिन चाहन्छु। धन्यवाद।
नमस्ते सबैमा है। र विशेष गरी अस्ति सोसियल मिडिया मार्फत सबैजनालाई जानकारी भएकै कुरा है, हाम्रो तिनधुरे निवासी हाम्रो बन्दन छेत्री भाइको घर आगलागी भएको है। र त्यही दिन आउनु नसके पनि हामी भोलिपल्ट आएर हामीले यो कुरा है हाम्रो एउटा कन्भेनर श्री अजय एडवर्ड्स मार्फत राख्दाखेरि सरले ओभर the फोनै भाइलाई एउटा आश्वासन दिनुभएको थियो कि भाइको घर चाँडै नै जे जे मटेरियल लाग्छ त्यो मेरो सरसल्लाह गरेर मलाई इन्फर्मेसन दिनु र छिटो नै म पठाइदिन्छु भनेर भन्नुभएको थियो। र हामीले भाइ हामी र यहाँ गाउँको कतिपय हाम्रो मिस्त्री दाजुभाइहरू बसेर एउटा एस्टिमेसन गरेको थियौँ है, जहाँ चाहिँ भाइको यो लेन्थ ब्रेथ घरको हेर्दाखेरि तपाईँको 600वटा ब्लक र च्यादर अनि यो केमिकलहरू जुन चाहिँ ब्लक जोड्छ त्यो गर्दाखेरि भाइको मोटामोटी 80-90% कम्प्लिट हुन्छ त्यसले भनेर सरलाई एउटा हामीले एउटा ज्ञापन भनौँ न है चढाउँदाखेरि सरले इमिडिएटली यस्तो छिटो गरिदिनु भयो कि सायद 2 दिन पनि बितेको छैन होला गर्दाखेरि। र त्यो यो कुरा देख्दाखेरि म आफ्नो आन्तरिक हृदयबाट पनि हाम्रो श्री अजय एडवर्ड सरलाई एउटा धन्यवाद दिन चाहन्छु है। कारण कस्तो छ भने सर र हाम्रो पार्टी है, अब हुन त पोलिटिकल कुरा गरेको होइन है, तर यो चाहिँ एउटा यथार्थ रियालिटी भन्छ, हामी कुनै सत्तामा पनि छुइनँ, यो जे पनि गर्नुहुँदैछ सरले न त यो कसै जनताकोबाट ट्याक्स रेभेन्यूबाट उठाएको यो एउटा डिजास्टर म्यानेजमेन्टको पैसाले दिनुभएको है। सरले एकदम स्वयं आफ्नो पैसा र सरले कस्तो भन्दाखेरि सरकोमा ज्यादा पैसा भएर पनि यसरी बाँड्दै हिँडेको होइन। र सर चाहिँ लाग्छ म एउटा दुःख बुझ्ने है, कारण के छ भने हाम्रो हेर्नुहोस् अहिलेसम्म यस्तो यहाँ पीडित भयो, हामी आयौँ गऱ्यौँ, पञ्चायतले पनि आफ्नो सक्दो गरिरहेको छ। हेर्नुहोस् आजको दिनमा हाम्रो एमपी एमएलए कता गयो त? हेर्नुहोस् जति पनि ट्याक्सेस कलेक्सन हुन्छ त्यो एउटा ट्याक्स रेभेन्यूबाट चाहिँ एउटा सर्टन अमाउन्ट यस्तै कुराको लागि चाहिँ एउटा सरकारले कलेक्ट गरेको हुन्छ। तर आज सरकार किन मौन छ? क्षेत्रीय प्रशासनको त कुरै नगरौँ, सायद खुट्टा टेकेको छैन होला सभासद भन्नेहरूले।
होइन, पोलिटिकलाइज गर्नु खोजेको, तर पढ्दाखेरि चाहिँ यति बेला चाहिँ व्यवस्था हो भने, सक्षम हुनुहुन्छ भने यति बेला पढ्दाखेरि आउनुपर्छ, रिगार्डलेस अफ the party नहेरी। हेर्नुहोस्, आज किन हामीले आएर यहाँनिर गर्नु पर्दैछ र हिस्ट्रीमै छ कि जब जब सरकार मौन हुन्छ तब तब जनता गर्जिएको हुन्छ। र आज यो केले बनिँदैछ? एकताले गर्दा बनिँदैछ। हेर्नुहोस्, आजको दिनमा हामी पार्टी पनि आइरहेको छौँ, गाउँघरको आइरहेको छ, यहाँ ट्रेड युनियनहरूले बिचरा गएर कमानमा गएर उहाँहरूले एउटा यो जेन्युन केस गरिदिनुपर्छ भनेर एउटा कमानले पनि गरिरहेको छ, ब्लकले आफ्नो काम गरिरहेको छ, ब्लकले डिएमलाई चढाएको छ, तर क्षेत्रीय प्रशासन यति बेला कहाँ छ हेर्नुहोस् त। यही कुराको लागि त हामी एउटा प्रशासन एउटा व्यवस्था छ। अनि यहाँबाट क्लियरली देख्न सक्छौँ कि एउटा जुन चाहिँ क्षेत्रीय प्रशासन चाहिँ कम्प्लिटली फेलियर हो र जनताले बुझ्ने समय हेर्नुहोस् यति बेला। आज भाइलाई पनि भोलि मलाई पनि त पर्नु सक्छ, तपाईँलाई पनि त पर्नु सक्छ, अन्त सरकार त काम नलाग्ने रहेछ त। हेर्नुहोस् त, यो कुराहरू बुझ्नुहोस्। अन्त एमएलए एमपी पनि हेर्नुहोस् किन मौन यति बेला, उहाँहरूको पनि फन्ड्स हुन्छ डिजास्टर म्यानेजमेन्टको, फायर भिक्टिमको आफ्नो आफ्नो एउटा कोटा हुन्छ, उहाँहरू किन मौन? भोलिको दिनमा त भोट माग्दै आउनुहुन्छ होला। हेर्नुहोस्, हामीले क्षेत्र प्रशासनलाई मात्रै दोष हालेर पनि भएन, यति बेला मिडियाको जमाना हो, सोसियल मिडियाको, कहाँ के भयो एकै एक सेकेन्डमा पुग्छ। यति बेला उहाँहरूले पनि आएर जे जे गर्छ सहयोग गर्नुपर्छ र उहाँहरूको जो पनि प्रतिनिधि हुन्छ यहाँ र उहाँहरूले पनि यो खबर पुऱ्याएर भाइलाई चाँडैभन्दा चाँडै जे जे उहाँले पाउने सहुलियत चाहिँ चारैतिरबाट पाएको हुनुपर्छ भन्ने एउटा माग गर्न चाहन्छु। र साथसाथै कमान पक्षलाई पनि यहाँबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु कि भाइ एउटा कमानवासी भएकोले गर्दाखेरि, एउटा वर्कर भएकोले गर्दा उहाँले जे जे पाउने सहुलियत चाँडै नै उहाँले पाएको हुनुपर्छ। र साथसाथै चाँडै नै हामी एउटा बिडिओलाई र साथसाथै डिएमलाई पनि फलोअप गरेर भाइले जुन चाहिँ एउटा यो डिजास्टर म्यानेजमेन्टको यो फायर भिक्टिमले पाउनुपर्ने एउटा सहुलियत त्यो पाएको हुनुपर्छ है। र फेरि पनि भन्न चाहन्छु, आज दिनमा यहाँ बोलेर भात पाक्दैन। हेर्नुहोस्, हामीलाई यहाँनिर यति बेलाको लागि चाहिँ खाँचो अझै एउटा जस्तो नेता चाहिन्छ, जसले हेर्नु जहाँ त सत्तामा पनि छैन, जहाँ त केसमा पनि छैन, उहाँले एउटा दुःख बुझेर एकै दुई दिनमा गरिदिनु भयो है। र त्यही उहाँलाई एउटा आन्तरिक हृदयबाट हामी एउटा मिरिक टिम आइजिजिएफबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यही जे जति सबैजनाले जति पनि हेल्प गर्नुहुँदैछ हाम्रो भाइलाई, उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र चाँडै नै भाइको अब घर निर्माण हुँदैछ र आज हामी एउटा सानो टिम आएर उहाँलाई एउटा सानो श्रमदान जुन चाहिँ हिजो सामान आएको थियो त्यो अलिकति ओसार पोसार गरेको छौँ है। र फेरि यो आउँदो सन्डे फेरि गरेर अब चाँडै नै भाइको घर पनि निर्माण हुनेछ। त्यति नै भन्न चाहन्छु। धन्यवाद।